यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुति स्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत अङ्के कवेरकन्याया तुङ्गे भुवनमङ्गले रङ्गे धाम्नि सुखासीनं वन्दे वरवरं मुनिं। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं सठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्दवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। कौण्डिन्यवंशपयसां निधिपूर्णचन्द्रं श्रीयोगिराजकमलाक्षपदाब्जभृङ्गं श्रीवादिभीकरगुरो करुणैकपात्रं श्रीकेशवं गुरुवरं सततं नमामि। श्रीकेशवं गुरुवरं सततं नमामि। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर अखिलेश्वर भगवान श्रीमन्नारायण एवं समस्त भक्तजन, गुरुजन, माता पिताहरू, दाजुभाइ दिदीबहिनीहरू, आज हामी एकजना महान विभूतिको नक्षत्र उत्सवको उपलक्ष्यमा यस लक्ष्मीनारायण मन्दिरको प्राङ्गणमा समुपस्थित भएका छौँ। नेपालको पूर्वी भाग सूर्य उदाउनु त पूर्वैबाट भन्छ, त्यसकारण नेपालको पूर्वी भाग इलामबाट एउटा सूर्य उदाएको थियो धेरै धेरै अगाडि, जसलाई हामी आबाल ब्रह्मचारी गोदुग्धहारी नेपाल देशीय आद्य जगद्गुरु योगिराज स्वामीजी भनेर हामीले जान्दछौँ। स्वामीजीको नाम लिइराख्नुपर्ने कुनै जरुरी छैन, सबैलाई थाहा छ। स्वामीजीले सनातन धर्मलाई बचाउनलाई कस्ता कस्ता सङ्घर्ष गर्नुभयो। स्वामीजीको जीवन पनि बडा विचित्रको, यहाँहरूले स्वामीजीको जीवनी त सुन्नु नै भएको छ। धेरै सङ्घर्ष गरेर उति बेलाको समयमा नेपालदेखि पैदल यात्रा गर्दै दक्षिण पुगेर, दक्षिणसम्म पैदल यात्रामै गएर उहाँ गएर विद्या अध्ययन गरेर अनि फेरि फर्केर आएर बद्रिकाश्रममा गएर भगवानको दर्शन गरेर ज्योतिर्मठ भन्ने ठाउँमा, सबैलाई थाहा छ, अघि हामीले पाठ पनि गऱ्यौँ, ज्योतिर्मठे गुरुवरात रघुनाथ नाम्नः योगाधिगन्त सकलार्थ रस युतम रहस्यम सबै प्राप्त गर्नुभयो। कहाँ? जोशीमठ भन्छन् आजभोलिको भाषामा। त त्यहाँ बसेर योगशास्त्रलाई पनि अध्ययन गरेर फेरि कालान्तरमा आफ्नो आचार्य दक्षिणबाट भगवान बद्रीनारायणको दर्शन गर्न जाने क्रममा फेरि त्यहीँ भेट भएर तपाईँले यहाँ बस्ने होइन, गएर नेपालमा गएर यो सम्प्रदायलाई फैलाउनुपर्छ, सनातन धर्मलाई, वैष्णव धर्मलाई प्रकाश गर्नुपर्यो। रामानुजार्य दिव्याज्ञा वर्धताम अभिवर्धतामको अभिभारा दिएर स्वामीजीलाई नेपाल पठाउनु भएको थियो। स्वामीजी उदयवान पूर्वको हो, पूर्वबाट अवतार भयो। अनि फेरि नेपाल प्रवेश गर्दा नेपालको पश्चिम भागबाट प्रवेश गर्नुभयो। पश्चिम भागबाट प्रवेश गर्दै बर्दिया, दाङ हुँदै त्यता त्यता पनि शिष्यहरू बनाएर गर्दै गर्दै नेपालको गुल्मी जिल्लासम्म पुग्नुभयो। त्यहाँ दुईटा मन्दिर बनाउनु भयो, ओत्तीघाट र जोहाङ रितौली भन्ने ठाउँमा। त्यहाँबाट अब कालान्तरमा स्वामीजी फेरि पूर्वतर्फको सवारी हुन्छ। नेपालको पूर्वी दिशा पनि आउनुभएको थिएन स्वामीजी। स्वामीजी त्यस पछाडि जानुभयो कहाँ भने प्रयागराजमा। प्रयागराज कुम्भको मेला थियो। त्यति बेला आसामका उद्भट विद्वान स्वामीजीको शारीरिक केही सम्बन्ध पनि भएको एकजना चूडामणि शास्त्रीजी भन्ने उहाँहरूसँग भेट भयो। उहाँहरूले आसाम लिएर जानुभयो स्वामीजीलाई र आसामतिर लिएर जानुभयो। आसाममा गएर स्वामीजीले धेरै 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 शिष्य मण्डलीहरू त धेरै विद्वानहरू थिए, सबै विद्वानहरूलाई रामानुज सिद्धान्तको अनुयायी गराउनु भयो। त्यति बेला आजभन्दा 82 वर्ष अगाडि, आज स्वामीजीको 83मा नक्षत्र उत्सव हो हाम्रो माइधर वर्तमान मठाधीश स्वामीजीको, त उहाँको जन्म भयो। आजबाट 83 वर्षमा प्रवेश गर्नुभयो होला स्वामीजी। हुनसक्छ त्यो 100 साल हो कि 99 साल हो, यहाँहरूले आज 83मा जन्म नक्षत्र भनिसकेपछि 100 साल हो कि 99 साल हो तपाईँहरूले पत्ता लगाउनु होला है त। त्यति बेला स्वामीजीको अवतार भयो। माता पिताकै घरमै बसेर केही अध्ययन गर्नुभयो स्वामीजीले। अनि साधारण साक्षर भइसकेपछि त्यति बेलाको जल्दो बल्दो स्वामीजीको योगीराज स्वामीजीको प्रभाव मुनाबारीमा स्वामीजीको वासस्थान थियो। र स्वामीजीको जन्म पनि आसाममा भएको हो। हाम्रो केशवाचार्य स्वामीजीको जन्म आसाममै भयो, त्यही प्रान्तमा। स्वामीजीसँग वहीँ मुनाबारीमा नै समाश्रित बन्नुभयो। त्यतै त्यतै स्वामीसँग धेरै शास्त्रहरू अध्ययन गर्नुभयो। बाल्यावस्थामा नै समग्र वेद स्वामीसँगै उहाँले अध्ययन गर्नुभयो। व्याकरणमा यो पाणिनीय व्याकरण र सारस्वत व्याकरण पनि स्वामीसँग पढ्नु भएको मैले सुनेको हुँ। पछि स्वामीजीकै आज्ञाद्वारा अयोध्यातर्फ सवारी भएको थियो। अयोध्यामा गएर कौशल्य सदन कहीँ स्वामीजीको निवास, त्यहाँ बसेर अध्ययन गर्दै हुनुहुन्थ्यो। अध्ययनकै क्रममा विद्यार्थी जीवन भने जस्तो हुँदैन, त्यहाँ कसले कसलाई के गर्ने, नेपालीहरूको संरक्षक को थियो त्यति बेला, अलि अप्ठ्यारै पनि थियो होला। धेरै जटिल परिस्थिति आयो, स्वामीजीलाई त्यहाँ बस्न मन लागेन। अलिकति सानैदेखि त्यस्तै स्वभावको स्वामीजी त्यहाँबाट बिहानै उठेर कसैले थाहा नपाई राति राति नै त स्नान गर्न जानुपर्ने सरयुमा स्नान गर्न जाने बहानाले एउटा साधारण पोको सोको केही बोक्नुभयो। अनि एउटा ओढ्ने र एउटा कटिवस्त्र सरयुको किनारमा राखेर अनि त्यहाँबाट उठेर हिँड्नुभयो स्वामीजी। मानिसले बिहान उठे, सबै विद्यार्थीहरू गए हेरे, ला केशव त सरयुमा बगेछ, कछुवाले खायो भनेर पहिले कछुवाले खायो भने स्वामीजी त्यहाँबाट निस्केर हिँड्नुभयो, रेल चढ्नुभयो छेउमा नजिकै रेलवे स्टेसन, त्यहाँ रेल चढेर कहाँ पुग्नुभयो? पन्जाबमा पुग्नुभयो। उठ जोगी भड्का चला जता चला त्यतै गाला के मान्छे जानुभयो पन्जाबमा। त्यहाँ राम्रो एउटा गुरुकुलम भेट्टाउनु भएछ। अनि त्यहाँ बसेर गुरुकुलममा बसेर अध्ययन गर्न लाग्नुभयो। अध्ययन त्यहाँ पनि गर्नुभएको थियो, तर त्यहाँ स्वामीजीलाई भने जस्तो अध्ययन भएन। अनि उहाँ जानुभयो, त्यहाँ पनि गुरुकुलम नै थियो। जानु त पर्ने, दिउँसो विद्यालय पढ्न पनि जानुपर्ने। अनि स्वामीजीलाई विद्यालयमा गयो भने जस्तो पढाइ हुँदैन। अनि बरु बिहान बेलुका कुनै गुरुजीसँग गएर पढ्ने अनि त्यसलाई अध्ययन गर्ने, घोक्ने, त्यो अवस्थामा स्वामीजीलाई डिस्टर्ब हुँदो रहेछ विद्यालय जाँदा पनि। अनि स्वामीजीले आफैले भन्नुभयो कुरो हो यो। अनि यो प्याज भन्ने वस्तु हुन्छ नि, त्यो वैष्णवले खाने त होइन, त्यो वस्तुलाई चाहिँ सुधार्नुहुन्थ्यो अरे स्वामीजीले। अनि ठ्याक्क काखी पनि च्याप्नुहुन्थ्यो अरे, कपडा लगाएर बस्नुहुन्थ्यो अरे, एउटा कपडाले बाँधेर। अनि त्यो च्यापिसकेपछि त्यसले के गर्छ, जिउ तताउँदो रहेछ। अनि पुरै जिउ तातिसकेपछि त ज्वरो आयो। अनि म त विद्यालय जान सक्दिनँ, मलाई त ज्वरो आयो भन्यो। आज पनि त्यही बहाना गर्यो, भोलि पनि त्यही बहाना गर्यो, जानु मन नलाग्ने ठाउँमा त्यसै गरेर त्यो स्वामीजी बसेर सबै हिँड्छन् अनि चक्कमन नभएपछि अनि पढ्नुहुन्थ्यो एकान्तमा बसेर। यो विश्वस्त सूत्रबाट मैले थाहा पाएको कुरो स्वामीजीको जीवनमा। अनि त्यसपछि सबै जान्छन् अनि गयो त्यो स्याप फ्याँको, फेरि स्नान गऱ्यो, अनि फेरि बसेर पढ्न थाल्यो। त्यसरी पढ्नुहुन्थ्यो, पढ्नुभयो, विद्वत्ता राम्रै हासिल गर्नुभएको। त्यस पछाडि स्वामीजीको सवारी कहाँ भयो? नेपालको चितवन भन्ने ठाउँमा 2028 सालमा त्यहाँ एउटा मन्दिर बन्यो, श्री लक्ष्मी वैकुण्ठनाथ मन्दिर भन्छ चितवनमा। अहिले पनि त्यो मन्दिर, अहिले त विशाल मन्दिर बनाएको हामी देख्दछौँ। मन्दिर गुरुकुलम खोल्नु भएको छ, त्यहाँ जगन्नाथ शास्त्रीजीले महन्त हुनुहुन्छ। त्यो मन्दिर सुरुमा बनाउनु भएको त्रिदण्डी यतिराज हाम्रो स्वामीज्यूले, त्रिदण्डी स्वामीजी हुनुहुन्छ गैँडाकोटमा, उहाँले बनाउनु भएको। त्यति बेला रिडी स्वामी, रिडी स्वामी भन्थ्यो उहाँलाई, रिडीमा बस्नुहुन्थ्यो स्वामीजी। अनि स्वामीजीले नै त्यो मन्दिरको प्रतिष्ठा गराउनु भएको। अनि स्वामीजी कहाँबाट कहाँबाट हाम्रो यो स्वामीजी त्यहाँ आइपुग्नु भएछ। अनि सठेको स्वामीजीले अयोध्या पनि चिन्नु भएको रहेछ। अनि साह्रै योग्य मान्छे भनेर स्वामीजीले हाम्रो माइधर स्वामीजीलाई चाहिँ त्यहाँ मन्दिरमा राख्नुभएछ। स्वामीजी त्यहाँ बस्नुभएको थियो। 2033 सालमा 34 सालमा मसँग भेट भएको त्यहाँ। त्यति बेलादेखि स्वामीजीसँग मेरो परिचय हो। त्यहीँ हुनुहुन्थ्यो स्वामीजी लगभग। अनि 35 सालतिर स्वामी त्यहाँबाट जानुभयो। हरिकृष्ण स्वामीजी अहिले पनि हुनुहुन्छ चतरामा, लगभग लगभग अचेत अवस्थामा हुनुहुन्छ अहिले। उहाँले आएर के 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 भन्नु सम्झाउनु, त पनि हिँड भन्दै हुनुहुन्थ्यो मलाई। हामी जम्मा दुईजना थियौँ त्यहाँ, हामीले सानो केशव र ठुलो केशव भन्थे। अब सानो केशव चाहिँ यही पऱ्यो, ठुलो केशव चाहिँ स्वामीजीले ठुलो केशव भन्थे त्यहाँका मान्छेले। अहिले पनि त्यो भाषा बोल्दो रहेछन्। परपराएर एकचोटि हामी त्यहाँ अनि उसमा इलाहाबादमा कुम्भ मेलामा जाँदा त्यहाँ के एउटी आमै पुगेको थियो, ओ सानो केशवजी पो आउनु भएको रहेछ भन्ने कि मलाई देखेर। त्यति बेला म त सानै रहेछु भन्ने थाहा भयो त्यति बेला है। त्यही भाषा बोल्थ्यो तिनीहरूले, अहिले पनि भन्लान् कसैले होइन। अनि अब हरिकृष्ण स्वामीजी आउनुभयो, के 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 भन्नुभयो भन्नुभयो, अनि उहाँलाई लिएर जानुभयो। मलाई पनि हिँड भन्दै हुनु त दुईजना हिँड्न त मिलेन, मन्दिर त तालले लाउनु त भएन। पछि कालान्तरमा कोही एकजना भक्त आउनुभएको थियो, उहाँलाई छोडेर म पनि भागेँ त्यहाँबाट होइन। अनि त्यहाँ मन्दिरमा अलिक दिन आफू पनि बसेको, त्यहाँ स्वामीसँग भेट भएको थियो। पछि गएर अनि जब मन्दिरको उहाँ मन्दिर बन्दै थियो, मन्दिर बनिसक्यो, प्रतिष्ठा भयो। त्यो प्रतिष्ठादेखि नै स्वामीजी ती हुनुहुन्छ। त्यो मन्दिर बनाउँदा स्वामीजीलाई त्यति बेला बल्ल हरिकृष्ण स्वामीजीहरूको गएर आसामबाट लिएर आउनुभयो त्यहाँ। त्यो हरिकृष्ण स्वामीजी पनि चान्चुने व्यक्ति चाहिँ होइन। त्रिवेणी भन्ने एउटा ठाउँ छ अहिले पनि नवलपरासी जिल्लामा, त्यहाँ जङ्गल थियो, सातपत्ती भन्थ्यो त्यो गाउँको नाम। त्यहाँ 14-15 बिघा जमिन जङ्गल फाँडेको बाबाले, त्यो हाम्रो हरिकृष्ण स्वामीजीले डङ कि डङ फाँडेर आगो लगाएर बस्ने फाँडेर कतिजना अरूले पनि उकासेर जङ्गल थियो त्यहाँ गरेर चाहिँ खेतीपाती गर्न लाग्नुभएको। पुलिसले कतिचोटि पक्रेर लिएर गयो, कति के गर्यो, पछि गरेर कसो कसो गरेर यति मेरो भनेर कति बनाउनु भएको थियो। पछि गएर त्यहाँ किन चित्त बुझेन, दाङदुङ त्यो छोडिदिनु भयो। अलिअलि केही पैसा लिनुभयो होला त्यहाँको, त्यहाँबाट बिक्रीको जति पैसा आयो त्यो सरकारी जग्गा हो, त्यसरी पास पनि हुँदैन थियो, तर त्यतिकै किनिदिनु थियो। अनि त्यो बिक्री गरेर लिएर पैसा लिएर गएर माइधारमा पुग्नुभयो र माइधारमा ठाउँ देखेपछि यहाँ मन्दिर बनाउने भनेर होइन, त्यहाँ पनि 6-7 बिघा जमिन ओगट्नु भएको। जङ्गल त त्यो कति जङ्गलै थियो हामी जाँदा पनि माइधारमा, त पश्चिमपट्टि त पुरै सखुवाका रुखै थिए।
सबै फाँडेर स्वामीजीले धेरै ठुलो सङ्घर्ष गरेर त्यहाँ चाहिँ एकजना धरणीधर बा, एकजना अर्याल बा र हरिकृष्ण बाबा, तिनजना भएर त्यो गरिसकिसकेपछि जब मन्दिरको आकृति सुरु भएपछि अनि गएर स्वामीजीलाई पनि लिएर जानुभयो, योगीराज स्वामीजीलाई लिएर आउनुभयो। योगीराज स्वामीजीलाई ल्याएर राखिसकेपछि अनि हाम्रो केशवाचार्य स्वामीजी त्यहाँ हुनुहुन्छ भन्ने थाहा रहेछ, त्यहाँ गएर टिपेर लिएर जानुभएको। मान्छे चाहिँ चिन्ने मान्छे हो हरिकृष्ण स्वामीजी पनि। लिएर गइसकेर अनि मन्दिर सुरु भएर प्रतिष्ठा भएदेखि स्वामीजी अहिलेसम्म मैदानको मैदारै हुनुहुन्छ। स्वामीजीको त्यति बेरसम्म विवाह भएको थिएन। लगभग 35 वर्षको उमेर हुँदा योगीराज स्वामीजीले बिहा गर्नुपर्छ, त्यसै जिन्दगी जाँदैन भनेर स्वामीजीले आफै मागेर विवाह गराइदिनु भयो। अनि स्वामीजीले तपाईँ यहाँको अध्यापक र पछिको भावी महन्त भनेर पहिला अध्यापक भन्नुहुन्थ्यो। स्वामीजीले, योगीराज स्वामीजीले पनि गुरुजी भन्नुहुन्थ्यो उहाँलाई। के भन्नुहुन्थ्यो? गुरुजी भन्नुहुन्थ्यो। योगीराज स्वामीजीले पनि गुरुजी भन्नुहुन्थ्यो। हाम्रो सठको जीयर स्वामीजीले पनि केशवाचार्य विद्वान हुन् भन्नुहुन्थ्यो, मान्नुहुन्थ्यो। स्वामीजीले पनि विद्वत्ता मानेको व्यक्ति भनेपछि सठको जीयर स्वामीजीले जोसुकैलाई पत्याउनुहुन्न अनि स्वामीजीले पनि पत्याउनु भएको व्यक्ति भनेपछि त्यस्तो मूर्धन्य विद्वान हुनुहुन्छ। तर देख्दाखेरि तपाईँ हामीले यसो हेर्दा हामी जस्तै हो भन्ने जस्तो लाग्छ क्या। हेर्दाखेरि महापुरुषहरूलाई चिन्न गाह्रो हुन्छ। त्यति विद्वत्ता भएको स्वामीजीको अन्तरङ्ग हुनुहुन्थ्यो। उति बेलैदेखिको अन्तरङ्ग, कोही कोही अन्तरङ्ग हुन्छ आचार्यहरूका, शिष्य त सबै हुन्छ, त्यसमध्ये कोही कोही अन्तरङ्ग हुन्छन्। रामानुज स्वामीजीका पनि कोही कोही अन्तरङ्ग थिए। त्यस्तै गरी बरबर मुनि स्वामीजीका पनि 8 जना भितरिया अन्तरङ्ग हुनुहुन्थ्यो। त्यस्तै हाम्रो योगीराज स्वामीजीका पनि 12-13 जना भितरियाको अन्तरङ्ग मध्ये कसै कसैले अलिकति केही स्वामीजीको भनाइअनुसार विपरीत आचरण पनि गरे होला पछि गएर एक दुईजना, नत्र भने अरू सबै ठिक हुनुहुन्छ। हाम्रो स्वामीजीको अन्तरङ्ग शिष्यमध्येको जुन हाम्रो स्वामीजीको आज 83मा जुन मङ्गलमय नक्षत्र उत्सव हो, स्वामीजीको दिव्य मङ्गल विग्रहमा सदा सर्वदा मङ्गल होस् भन्ने कामना गरौँ। अब हामीले धेरै भन्नु त केही छैन। अब स्वामीजीको नामको हामी अर्चना गर्दछौँ, भोग लागिसकेको छ, अर्चना गर्दछौँ। अर्चना गरेर आरती गरेर आजको कार्यक्रम हामी समापन गर्दछौँ। बोल भक्तवत्सल भगवानको, श्री लक्ष्मीनारायण भगवानको, भाष्यकार भगवानको, जगद्गुरु योगीराज स्वामी महाराजको, श्री केशवाचार्य स्वामी महाराजको जय जय श्रीमन्नारायण। नामावली छ नि तपाईँसँग? हजुर।
देववत् स्यादुपास्यः आचार्यः सद्भिरः प्रत्युपकरणधिया देववत् स्यादुपास्यः। ध्यानार्थ पुष्पाणि समर्पयामि। अस्मदाचार्यवर्येभ्यो नमः। अस्मदाचार्य परम्पराभ्यो नमः। अर्चना प्रारम्भ गरौँ। नमः भन्दै भन्दै। ॐ श्री अस्मदाचार्यवर्याय नमः। ॐ लोकार्य प्रतिमूर्तये नमः। ॐ कौशिकाधीशचन्द्राय नमः। ॐ माध्यन्दिनीय शाखिने नमः। नमः। ॐ मुक्तीश्वरसुताय नमः। ॐ शिष्यदेवद्रुमाय नमः। ॐ ब्रह्मज्ञाय नमः। ॐ द्विजवर्याय नमः। ॐ वेदव्याकरणाध्येत्रे नमः। ॐ धर्मविचारिणे नमः। ॐ वेदान्ताध्यायिने नमः। ॐ दिव्यदेशप्रियाय नमः। ॐ अयोध्यावासकामाय नमः। ॐ रामध्यानपराय नमः। ॐ सद्धर्मपालकाय नमः। ॐ स्वाम्यानन्ताश्रिताय नमः। ॐ गुरुवाज्ञापालकाय नमः। ॐ अयोध्यानिवासिने नमः। ॐ सदनुष्ठानभावाय नमः।
नमः।
ॐ ज्ञानदाय नमः।
नमः।
ॐ निगमार्थप्रदीपाय नमः। ॐ श्रीदिव्यवपुषे नमः। ॐ सतां प्रियाय नमः। ॐ शुद्धाय नमः। ॐ तत्त्वावबोधकाय नमः। ॐ धर्मोद्धारकभूताय नमः। ॐ शिष्यकृते नमः। ॐ विष्णालय प्रतिष्ठात्रे नमः। ॐ ज्ञानदानपराय नमः। ॐ विद्याविकासकर्त्रे नमः। ॐ अमोघवासिने नमः। ॐ नेपालदेशजाताय नमः। ॐ भूटानहितदाय नमः। ॐ श्रीमुक्तिनाथ भक्ताय नमः। ॐ श्री विष्णुधर्मकृते नमः। ॐ श्री वैष्णवप्रियाय नमः। ॐ नेपालदेशिकाय नमः। ॐ भक्तानुकम्पिने नमः। ॐ शिष्यवर्धनशीलाय नमः। ॐ सर्वशास्त्राभिविज्ञाय नमः। ॐ मन्त्रार्थबोधकाय नमः। ॐ विशालवासिने नमः। ॐ नियमस्थायिने नमः। ॐ यमकर्त्रे नमः। ॐ अनघाय नमः। ॐ आसनस्थिताय नमः। ॐ प्राणायामपराय नमः। ॐ प्रत्याहारकृते नमः। ॐ ध्यानयुताय नमः। ॐ धारकाय नमः। ॐ समाधिस्थाय नमः। ॐ योगाङ्गाद्युपदेष्ट्रे नमः। ॐ श्रीयोगाभ्यासिने नमः। ॐ अष्टाङ्गयोगिने नमः। ॐ श्रीमज्जगद्गुरवे नमः। ॐ वैकुण्ठादागताय नमः। ॐ श्रीकान्तरूपिणे नमः। ॐ विद्यादानपराय नमः। ॐ देशसञ्चारिणे नमः। ॐ विलक्षणशरीराय नमः। ॐ शिष्यसञ्जीवनाय नमः। ॐ कृपामात्रप्रसन्नाय नमः। ॐ भवन्ते वासिने नमः। ॐ यतिराजसखाय नमः। ॐ प्राचार्यानन्दवर्धिने नमः। ॐ पराभिप्रायवेत्रे नमः। ॐ विरजाम्बप्रदाय नमः। ॐ सर्वान्तर्यामिणे नमः। ॐ शङ्खचक्रादिधारिणे नमः। ॐ श्रीवादिभीकरभक्ताय नमः। ॐ अघनाशाय नमः। ॐ अतिमानुषाय नमः। ॐ उपवासरताय नमः। ॐ श्रीयोगिगुरवे नमः। ॐ कमलाक्षाय नमः। ॐ स्वामिने नमः। ॐ नास्तिकमतविच्छेत्रे नमः। ॐ लीलान्द्रविग्रहाय नमः। ॐ चरमोपायभूताय नमः। ॐ ब्रह्मर्षिमूर्तये नमः। ॐ पुण्यसङ्कीर्तनाय नमः। ॐ गण्डकीतीरवासिने नमः। ॐ व्यासेन सगन्त्रे नमः। ॐ श्रीदिव्यसूरये नमः। ॐ सर्वसंशयविच्छेत्रे नमः। ॐ शालग्रामारचकाय नमः। ॐ भुक्तिमुक्तिप्रदाय नमः। ॐ धर्मिणे नमः। ॐ यतिराजभावज्ञात्रे नमः। ॐ जीवमुक्तिप्रदाय नमः। ॐ सूक्ष्मदृशे नमः। ॐ आजानुबाहवे नमः। ॐ प्रयागकृतवासाय नमः। ॐ आबाल्याद् ब्रह्मचारिणे नमः। ॐ परदेशविचाराय नमः। ॐ स्वदेशभ्रमिणे नमः। ॐ श्रीशाब्दिकारणाय नमः। ॐ जडचेतनकारिणे नमः। ॐ विद्वद्भिस्सारिणे नमः। ॐ यज्ञयागविधायिने नमः। ॐ गोदुग्धजीविने नमः। ॐ वारिभोजिने नमः। ॐ पञ्चतत्त्वविदे नमः। ॐ आयुर्वृद्धिकृते नमः। ॐ श्रोत्रिय ब्रह्मनिष्ठाय नमः। ॐ वेदाध्यापनशालिने नमः। ॐ अस्मदाचार्यवर्येभ्यो नमो। अस्मद्गुरुभ्यो नमो। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ॐ श्रीमते रामानुजाय नमः। ॐ श्री पराङ्कुशनाथाय नमः। ॐ श्रीमद्यामुनमुनये नमः। ॐ श्रीराममिश्राय नमः। ॐ श्री पुण्डरीकाक्षाय नमः। ॐ श्रीमन्नाथमुनये नमः। ॐ श्रीमते षट्कोपाय नमः। ॐ श्रीमते विश्वक्षेणाय नमः। ॐ श्रियै नमः। ॐ श्रीधराय नमः। ॐ समस्तपरिवाराय विशिष्टाय श्रीमते नारायणाय नमः। आज जोडौँ। अखिल दुरित पुञ्जध्वंसनं देहभाजां भवजलनिधिपोतं पावनं पावनानां परमपुरुषधाम प्रापकं स्वाश्रितानां यतिपतिपद पद्मं श्रेयसे संशयामि। यतिपतिपद पद्मं श्रेयसे संशयामः। आरती। श्रीमन्नारायणं वन्दे सर्वसद्बुद्धिदायकं प्रपन्नजनभर्तारं सर्वलोकस्य नायकं नाशिने पापतापानां मङ्गलानां च दायिने श्रीमन्नारायणाय स्यात् नित्यं भद्रं सुमङ्गलम्। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्।
श्रीमन्महाभूतपुरे श्रीमदकेशवयज्जन कान्तिमत्यं प्रसूताय यतिराजाय मङ्गलम्। शेषो वा सैन्यनाथो वा श्रीपतिर्वेत्ति सात्विकैः वितर्क्याय महाप्राज्ञी भाष्यकाराय मङ्गलम्। तुलायामतुले मूले पाण्डे कुन्तिपुरे वरे श्रीशेषां शुभं वन्दे रम्यजामातरं मुनिम्। कुम्भे स्वादितारकजातमनन्तार्य सूरिमहमीरे श्रीकृष्णार्य तनुजं वादिभयङ्करकुलाब्धिचन्द्रमसं भाद्रमासे सिते पक्षे दशम्यां रविवासरे आर्द्राभिभुजाताय श्रीकमलाक्षाय मङ्गलम्। अनन्ताचार्य सद्भक्तं योगिराजं च सद्गुरुं कमलाक्षं सदाचार्यं तं वन्दे तत्त्ववेदिनं। तप्तानां भवभीतानां जनानां ज्ञानदायिने परमार्थविदे नित्यं योगिराजाय मङ्गलम्। भूमौ नेपालदेशे च भूटाने भारते तथा विश्वप्रसिद्ध यशसे योगिराजाय मङ्गलम्। योगिराजाय दिव्याय शालग्रामशिलार्चने निरताय सुवन्द्याय स्वामिने तेस्तु मङ्गलम्। भाद्रमासे शुक्ले पक्षे दशम्यां रविवासरे आर्द्राभिभुजाताय श्रीकमलाक्षाय मङ्गलम्। माघमासे शुभे शुक्ले त्रयोदश्यां पुनर्वसौ रविवारे च सञ्जातं श्रीकेशवगुरुं भजे। माघमासे शुभे शुक्ले त्रयोदश्यां पुनर्वसौ रविवारे च सञ्जातं श्रीकेशवगुरुं भजे। श्रीसम्प्रदायमर्मज्ञं योगिराजपदाश्रितं कौण्डिन्यकुलसम्भूतं केशवार्यमहं भजे। रहस्यार्थप्रदातारं सर्वशास्त्रविदाम्बरं वन्देऽहं केशवाचार्यं श्रीश्रीशचरणाश्रितम्। तत्त्वत्रयोपदिष्टारं रामानुजमतानुगं वेदान्तसारतत्त्वज्ञं चिन्तयामि मुहुर्मुहुः। सदाचार्यं केशवार्यं श्रीमद्विद्वद्वरं गुरुं जन्मोत्सवस्य सततं मङ्गलं कामयामहे। नक्षत्रोत्सवमालक्ष्य मङ्गलैरभिवर्धतां मङ्गलाशासनपरैः मदाचार्य पुरोगमैः सर्वैः पूर्वैराचार्य सत्कृतायास्तु मङ्गलं। नित्यश्री नित्यमङ्गलं श्रीनिवासाय मङ्गलम्।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।